सर्वप्रथम त योगका पहिला गुरु, अध्यात्मका मूल स्रोत भगवान शिवप्रति नमन, परम वन्दनीय परम पूजनीय श्रद्धेय सद्गुरुदेव दैव चरण कमलमा कोटि कोटि नमन, कोटि कोटि वन्दना। आदरणीय कल्याण मित्र सुनील शाक्य लगायत सम्माननीय सम्पूर्ण व्यक्तित्वहरूमा हरिओम नमन। म सुशील श्रेष्ठ इमाडोलबाट यहाँहरू सम्पूर्णलाई मेरो तर्फ र जीवन विज्ञानको तर्फबाट यस नहिटी जीवन योग प्रयोगशालामा हार्दिक स्वागत गर्दछु। बस सहज रूपमा बसौँ। मेरो स्वर सुनिन्छ? हरिओम। बस सहज रूपमा बसौँ ल। ढाड गर्दन शिरलाई सिधा राखौँ। त्योभन्दा अघि बत्ती बालिदिनुहुन्छ हजुर। यहाँ संयोजक को हुनुहुन्छ यस प्रयोगशालाको?
आफै आफै जो जो टिचर।
होइन, हजुर आफै गरिदिनुहोस्। नै आज हजुरले गरिदिनुहोस्, आउनुहोस्।
होइन, जो जो टिचर आफू आफै गर्ने।
होइन होइन नै नै प्रशिक्षकले नगर्ने, हजुर गरिदिनुहोस्, आउनुहोस्।
सुनिल जानु न तपाईँ।
संयोजक जे आएर गरिदिनुहोस्, आउनुहोस्। बत्ती बालिदिनुहोस् सुरुमा।
अब गुरुले भनेपछि त्यहाँ छ।
बस हामी सुरु गर्छौँ बिस्तारै। हस्, ढाड गर्दन शिरलाई सिधा राखेर बसौँ। बस आनन्दपूर्वक आँखा हलुका बन्द, लामो र गहिरो श्वास। धेरै धेरै धन्यवाद। बस लामो र गहिरो श्वास, ढाड गर्दन शिरलाई सिधा राखौँ, आँखालाई हलुका बन्द, हातलाई बुढी र चोरी औँला टपक्क जोडेर घुँडामाथि आकाशतर्फ फर्काएर राखौँ। ढाड गर्दन शिरलाई सिधा राखौँ, आँखा हलुका बन्द, लामो र गहिरो श्वास। प्रत्येक श्वास आउँदै जाँदै गरेको श्वासको याद। श्वास आइरहेको छ थाहा पाऊ। श्वास आइराख्दाखेरि लिइराख्दाखेरि मेरो शरीर फुलेको जस्तो महसुस होस् र श्वास छोड्दा खुम्चिएको जस्तो महसुस होस्। बस बिस्तारै श्वास लिउँ, बिस्तारै छोडौँ, आनन्दपूर्वक खुसी भावको साथ। लामो र गहिरो श्वास एक दुई पटक। लामो र गहिरो श्वासका साथ अब हामी तीन पटक ओमकार उच्चारण गर्छौँ, जुन अ, उ र म को संयोजनमा बनेको छ। सुरु गरौँ एकै साथ। दुवै हातलाई नमस्कार मुद्रामा हृदय क्षेत्र अगाडि राखौँ, शिरलाई थोरै झुकाउँ, श्रद्धा भक्ति र प्रेमले भरिएर समर्पण भावको साथ श्रद्धा सद्गुरुदेवको सूक्ष्म उपस्थितिलाई आभास गर्दै गर्दै गुरुदेवको वाणीलाई अनुसरण गर्दै हामी गुरुवन्दना गर्छौँ। सुरु गरौँ एकैसाथ।
ओङ्कारं बिन्दुसंयुक्तं
ओंकारं बिन्दु संयुक्तं
नित्यं ध्यायन्ति योगिनः।
नित्यं ध्यायेत् योगिनः।
कामदं मोक्षदं चैव।
कामदं मोक्षदं चैव।
ओंकाराय नमो नमः।
ओंकाराय नमो नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्देवो महेश्वरः।
गुरुर्देवो महेश्वरः।
गुरु साक्षात् परं ब्रह्म।
गुरु साक्षात् परं ब्रह्म।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरुवे नमः। झुकौँ, प्रणाम गरौँ, झुकौँ, प्रणाम गरौँ। सबैप्रति अफवाह धन्यवाद, कृतज्ञ भावले भरिएर एकैछिन धरती मातालाई डोगाउँ।
बिस्तारै श्वास भर्दै भर्दै उठाउँ, मुसुक्क मुस्कुराउँदै हत्केला हेर्दै हेर्दै आफ्नो नेत्रहरू खोलौँ। हरि ओम। फेरि पनि यहाँहरू सम्पूर्णलाई यस प्रयोगशालामा हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिकको मङ्सिरको 3 गते सोमबार। आज हामी संजिवनी योग गर्छौँ। संजिवनी योग नामै संजिवनी बुटी, संजिवनी योग छ। संजिवनी भनेपछि यहाँहरूलाई नामले थाहा हुन्छ, हामीले रामायणमा पनि सुनेका छौँ। लक्ष्मणजी मूर्छित हुँदाखेरि संजिवनी बुटी लगेर खुवाएपछि बल्ल उहाँ मूर्छितबाट अवस्थाबाट बिउजिनु भएको थियो। बस त्यस्तै हाम्रो शरीर पनि यही मूर्छित अवस्थाबाट बिउजनु छ। एकदमै राम्रो छ। यो सुरुमा हामी योगासन सहितको संजिवनी प्राणायाम गर्छौँ, त्यसपछि नमस्कार प्राणायाम, हाँस्य प्राणायाम, कीर्तन, त्यसपछि ध्यानस्थ हुनेछौँ। सुरुमा हामी 6 चरणमा विभिन्न योगासन सहितको संजिवनी प्राणायामहरू गर्छौँ। आज शक्ति सञ्चालन छैन, बस एकदमै राम्रो विधि छ। हाम्रो शरीरको अतिरिक्त बोसो निष्कासन गर्न, शरीरलाई लचकता दिन, पाचन क्रिया मजबुत गर्न एकदमै फाइदाजनक विधि छ। ल यो विधिहरू एकदमै राम्रो विधि छ। यो नामै संजिवनी छ, यहाँहरूले संजिवनी भनेपछि बुझिहाल्नुहुन्छ होइन। हाम्रो श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली सहज गर्न, स्नायु प्रणाली तेजोमय बन्न, शरीर मन र चेतनाको पूर्ण व्यायाम हुन्छ। ल यो पूर्ण व्यायाम हो। त्यसैले आज हामीले शक्ति सञ्चालन गर्दैनौँ, सिधै सिधै उठेर गर्छौँ। एकैछिन अगाडि उठेर अगाडि पछाडि गरौँ। थोरै उठ्ने बित्तिकै हामीले किन चलाउँ भनेर थोरै एकैछिन गरौँ ल, धेरै बेर गर्दैनौँ। अगाडि पछाडि अगाडि पछाडि गर्छौँ, थोरै लचकता दिनलाई मात्रै। ल बस मेरो पहिलो कक्षा, यहाँहरूलाई कस्तो लाग्छ? आज सुधा दिदी मेरो दिदी हुनुहुन्छ, उहाँले अस्ति गोदावरीमा भेट्नु हुँदाखेरि आइ आउनु न आउनु भने भएर मैले आज मेरो आफ्नो फुर्सद मिलाएर आएको।
अनि म सुधा हो त।
सुधा के अरे ए लु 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 मैले त सरी है, शारदा दिदी भनेको सुधा दिदी भनेको सरी है दिदी, शारदा दिदी हजुर, त्यही त सुधा दिदी सुधा दिदी भन्न आउँछ धेरै, आफ्नै दिदीको नाम सम्झिनँ।
माइलीको नाम लिएर बर्बाद भयो। शारदा होइन, शारदा होइन म। अहिले मैले भनेकै नाम बिर्सेँ नि।
हजुर समय यहाँ कति 6:15 सिद्धिनु पऱ्यो होइन?
लगभग।
हजुर
6:15 भन्छौँ है, अलिकति भयो के फरक पर्छ?
हजुर
अलिकति म्युजिक भयो भने चाहिँ
हजुर ठिक छ, केही छैन, नुन सबै हुन्छ
नुन पुगेन अब आउँछ, अब यसमा त धेरै नुन पुग्ने गरी आउँछ।
भन न, तपाईँले दिएको अगाडि तपाईँलाई के गर्नु
एकैछिन अगाडि पछाडि कुर्कुच्चाको एकचोटि उसले पन्जाले मात्र टेकेर अगाडि पछाडि गरौँ ल। पन्जाले हजुर, अगाडिको पन्जाले मात्रै एकचोटि कुर्कुच्चाले टेकेर, कुर्कुच्चाले मात्रै टेकेर ल, अगाडि पछाडि अगाडि पछाडि पन्जाले टेकेर ल।
पन्जाले टेक्न सजिलो छ।
कुर्कुच्चालाई टेक्नु सजिलै हुन्छ।
पछाडि सुनिन्छ र मैले बोलेको माइक चाहिँ नि है, माइक छैन रहेछ।
भित्रको माइकले काम गर्ने सुन्नु कि
त्यसले राम्रो काम गर्छ, राम्रो साउन्ड दिएन।
पन्जाले टेकेर एकचोटि, के अरे कुर्कुच्चाले टेकेर एकचोटि अगाडि पछाडि। हातलाई पनि घुमाउँदै घुमाउँदै गरौँ ल, एकचोटि अलिकति चलायमान गरौँ, घुमाउँदै चलाउनुपर्छ। पन्जाले टेकेर एकैछिन
आफ्नो साथीहरूलाई ठिक छ है।
दुई दिशाबाट पनि घुमाउँला हातलाई। बस छोडिदिउँ, धेरै बेर नगरौँ ल। संजिवनी प्राणायाम लामो विधि छ, यसमा लामो विधि छ र अनि यहाँहरूले आफ्नो शरीरको अवस्था हेरेर पुरापुर गर्नु होला।
लामो छ।
शरीरले दिएन भने चाहिँ नगर्नु होला ल। शरीरले जति दिन्छ त्यति चाहिँ पुरापुर गर्नु होला। शरीरको अवस्थालाई जहिले पनि ख्याल गर्नु होला। आफ्नो शरीरभन्दा बढी गर्न सकिँदैन। जहाँ खुम्चिन्छ त्यहाँ श्वासलाई फाल्नु होला। फैलिँदाखेरि श्वास बढ्ने, खुम्चिँदा श्वास फाल्ने। शरीरको क्रिया सँगसँगै मन पनि जोड्छौँ ल। हामी योगासन योग भनेको शरीर र मनको जोडलाई लिनुपर्छ। हामी जोडी बनेर आएका छौँ, शरीर र मन लिएर आएका छौँ। बस त्यसैलाई ध्यान दिँदै दिँदै गर्छौँ हामी एकदमै। जे गर्दाखेरि खुसी भएर ल, आनन्दपूर्वक, बस आनन्दपूर्वक पुरापुर गर्छौँ। गर्दाखेरि चाहिँ हलुकोसँग ल, जसरी गरिन्छ एकदमै आनन्दपूर्वक हलुकोसँग सहज रूपमा ल। यहाँहरूलाई जतिसम्म असहज लाग्छ साथीको सँगैको साथीले अथवा मैले कति गरेँ भनेर हुँदैन, आफूले कति गर्न सकिन्छ त्यति चाहिँ ध्यान दिएर गर्नुहोला। जहाँ खुम्चिन्छ त्यहाँ श्वासलाई फाल्ने, फैलिँदाखेरि श्वास भर्ने, बस त्यसलाई ध्यान दिनु होला। बस छाती अगाडि हातलाई राखौँ, गोडालाई जति सकिन्छ माथि लगेर श्वास फाल्दै फाल्दै है, मुखभन्दा नाकबाट मात्रै श्वास, जहिले पनि नाकबाट मात्रै श्वास फाल्ने, हतार नगरिकन बिस्तारै है। छोडिदिउँ, धेरै नगरौँ ल, धेरै बेर टाइम छैन। हात दुवै हातलाई कुममा राखौँ। अब दाहिने कुइनो देब्रे गोडा, देब्रे कुइनो दाहिने गोडा गरेर क्रस गर्दै श्वास फाल्दै फाल्दै मुखभन्दा नाकबाट श्वास फाल्दै है। छोडिदिउँ यसलाई पनि। दाहिने गोडालाई अगाडि, देब्रे गोडा पछाडि अलिकति फैलाएर थिचाएर अलिक तनक्क तन्काएर ल, बस नजिकै होइन, अलिक टाढा दूरी राखेर बस। अगाडि जो अलिकति थोरै झुक्ने, पछाडिको कुर्कुच्चा उचाल्ने, श्वास है, श्वास भर्दै तान्ने, तान्दा अगाडिको कुर्कुच्चा टेक्ने, पन्जा उठाउने है त। यसरी बस यही क्रियालाई दोहोऱ्याउँदै जाउँ ल। श्वास भर्दै तानौँ, छोड्दै अगाडि, गोडा तनक्क तन्केको अवस्थामा अगाडि पछाडि नै नखुम्च्याउने, छोडिदिउँ यसलाई। गोडा यतिकै राखौँ है। अब माथिबाट आएर तान्ने जस्तो गरेर बस्ने, थोरै बस्दाखेरि ल, अब चाहिँ गोडालाई खुम्च्याएर थोरै बसेर श्वास फाल्दै फाल्दै बस्ने, श्वास भर्दै माथि छोडिदिउँ। अब देब्रे गोडालाई अगाडि राखौँ, दाहिने गोडा अघि अगाडि राख्यौँ, देब्रे गोडालाई अगाडि राखौँ, तनक्क तन्काएर है, दाहिने गोडालाई पछाडि, देब्रे गोडा अगाडि, बस अघि जस्तै गरेर यसरी अगाडि झुक्दाखेरि पछाडिको कुर्कुच्चा उचाल्ने, पछाडि तान्दा अगाडिको पन्जा उठाउने, बस श्वास भर्दै तान्ने, श्वास छोड्दै अगाडि झुक्ने।
छोडिदियो। बस आँखा हलुका बन्द ल, सहज रूपमा दायाँ बायाँ श्वास छोड्दै छोड्दै दायाँ, श्वास छोड्दै बायाँ, बस दायाँ बायाँ हलुकोसँग है, एकदमै हलुको, आँखा हलुको बन्द, लामो र गहिरो श्वास, आफ्नो शरीरको याद, बस आफूमा आइरहेको आनन्दको याद। बस हामीले यो क्रिया पहिलो चरण गरेका छौँ। पहिलो चरणको क्रियापछि कस्तो भइरहेको छ आफ्नो शरीरको याद गर्दै गर्दै बस छोडिदियो। अब हामी दोस्रो विधि गर्छौँ, दोस्रो चरण है त। गोडालाई कुमको बराबर फैलाउँ, कुमको बराबर गोडालाई हातलाई बस फैलाउने है, चरा उडे जस्तो गरेर लचकटा दिएर श्वास फाल्दै फाल्दै थोरै थोरै घुँडालाई खुम्च्याउने, बस बस्ने है, हातलाई पनि थोरै फोल्ड गरेर है त, एकदमै चरा उडे जस्तो गरेर है, मुख बन्द, नाकबाट मात्रै श्वास फाल्ने, छोडिदिउँ। गोडालाई अलिकति थोरै फैलाउँ। अब घुँडालाई छुँदा दायाँ बायाँ, बस जता जान्छ त्यताका घुँडालाई थोरै फोल्ड गरौँ, खुम्च्याउँ, बस श्वासलाई फाल्दै फाल्दै घुँडालाई छुौँ, शिर सिधै ल, गोडालाई मात्रै थोरै खुम्च्याएर शिरलाई सिधै राखौँ, दायाँ बायाँ नलगाउँ शिरलाई, घुँडालाई छुने कोसिस गरौँ ल, छोडिदियो। गोडालाई अलिकति फैलाउँ। अब चाहिँ घुँडाभन्दा बाहिर हातलाई राख्ने यसरी, बस पछाडिको घुँडा टेकेर सकियो, हेर्नुहोस् त यसरी घुँडाभन्दा बाहिर हातलाई राख्ने है त, श्वास फाल्दै फाल्दै सहज रूपमा है त, छोडिदियो। बस गोडा अलिकति फैलेकै अवस्थामा आरतीले यस्तो गरेर दुवै हातलाई सँगै राखौँ। अब चाहिँ तलसम्म झुक्दा श्वास फाल्ने, माथि उठ्दाखेरि श्वास भर्ने बिस्तारै ल, हलुकोसँग, रिँगाटो चल्न सक्छ, आफ्नो शरीरको याद गर्दै गर्दै बस झुकाउँ त, आरती गरे जस्तो गरेर ल, घुमाउने गोल गोल गरेर श्वास फाल्दै फाल्दै तल झुक्ने, श्वास बिस्तारै भर्दै भर्दै माथि हलुकोसँग ल, एकदमै बिस्तारै, हतार नगर्नु ल। बस फेरि विपरीत दिशाबाट, जुन दिशाबाट गर्नुपर्छ ठिक्क विपरीत दिशाबाट ल, त्यसलाई फेरि उल्टो दिशाबाट घुमाऊ।
छोडिदिउँ। बस रिँगाटा चल्न सक्छ। आफ्नो शरीर याद गर्दै गर्दै हलुकोसँग दायाँ बायाँ है। अब विश्राम एकैछिन, लामो र गहिरो श्वास, आँखा हलुका बन्द, दायाँ बायाँ। बस श्वासलाई बिस्तारै फाल्दै लिँदै फाल्दै लिँदै गरेर बस आफ्नो शरीरको याद विश्रामको अवस्थामा कस्तो भइरहेको छ आफ्नो शरीर, कहाँ कहाँ असर पर्यो, प्रभाव पर्यो, बस याद गर्दै गर्दै श्रमपछिको यो विश्राममा आफूलाई कस्तो आनन्द आइरहेको छ त्यो आनन्दको याद गरौँ। यो ऊर्जै ऊर्जाले भरेको समयमा हामी योग ध्यानमा छौँ। बस एकदमै राम्रो आफ्नो शरीरको लागि। छोडिदिउँ। आफ्नो गोडालाई कुमको बराबर फैलाउँ ल। फेरि गोडालाई कुमको बराबर, एउटा हातलाई गर्दन पछाडि, एउटा हातलाई ढाड पछाडि, फेरि पालै पालो गरेर यसै गरी है त। त्यसो है, ल गरौँ त, माथि लगेर ढाड पछाडि गर्दन पछाडि, पालै पालो श्वास फाल्दै फाल्दै छोडिदियो। गोडालाई अब अलिकति फैलाउँ, अघि कुमको बराबर, अब थोरै अलिकति बढी ल। अब चाहिँ श्वास फाल्दै फाल्दै थोरै झुकाउँ ल यसरी। बस हामीले तल खुट्टासम्म जाउँ, श्वास फाल्दै फाल्दै माथिको दुईवटा औँलालाई हेरौँ, माथिको दुईवटा औँलालाई बिचको औँलालाई बिस्तारै श्वास फाल्दै तल झुक्ने, माथिको बिचको दुईवटा औँलालाई हेर्ने। बस श्वास भर्दै माथि, श्वास छोड्दै तल। माथिको बिचको दुईवटा औँला है, माझी औँला र साइली औँलाको बिचको औँलालाई हेर्ने माथि जाँदाखेरि, तल झुक्दाखेरि। अब अलिकति छिटो छिटो गरौँ त एकैछिन। छोडिदियो छोडिदियो। बस गोडालाई अझ अलिकति फैलाउँ, अलिक बढी फैलाउँ है त। अब चाहिँ अघि हामी सिधै सिधै झुकेका थियौँ, अब चाहिँ विपरीत, दाहिने हात देब्रे गोडा माथिको दुईवटा औँलालाई हेर्ने, देब्रे हात दाहिने गोडा माथिको दुईवटा औँला बिचको औँलालाई हेर्ने। बस त्यसरी श्वास फाल्दै तल झुक्ने, श्वास भर्दै माथि। सुरु गरौँ त। सुरुमा एक दुईपटक बिस्तारै गरौँ, हतार नगरिकन बिस्तारै गरौँ सुरुमा। बस अब छिटो छिटो गरौँ है त एकैछिन। छोडिदियो। बस उठाउँ, सिधा उठाउँ, गोडालाई थोरै फैलाउँ, दुवै हातलाई लक गरौँ। हामी धेरै झुकेका छौँ, यसलाई ब्यालेन्स मिलाउनु पर्छ। बस दुवै हातलाई लक गरौँ एकअर्कामा ढाड पछाडि र श्वास भर्दै पछाडि, श्वास भर्दै सिधा, श्वास फाल्दै सिधा, श्वास भर्दै पछाडि, श्वास छोड्दै सिधा। धेरै अगाडि नझुकौँ ल, सिधा मात्रै। श्वास भर्दै पछाडि, श्वास छोड्दै सिधा, भर्दै पछाडि, छोड्दै सिधा। एकैछिन गर्दै गरौँ ल एकपटक। छोडिदियो। बस एकैछिन विश्राम ल। आँखा हलुका बन्द, हलुकोसँग दायाँ बायाँ श्वास फाल्दै फाल्दै एकदमै बिस्तारै हलुकोसँग।
बस लामो र गहिरो श्वास। हामीलाई लामो र गहिरो श्वास भने श्वासलाई सहज हुन्छ, आनन्द दिन्छ। बस थाहा पाउँदै पाउँदै आफ्नो शरीरमा कस्तो भएको छ। बस बस छोडिदिउँ। अब हामी चौथो विधि सुरु गरौँ। गोडा कुमको बराबर, हातलाई कुमको बराबर सिधा फैलाउने, तल राख्ने, फैलाउने, सिधा तल राख्ने। अघि हामी चरा उडे जस्तो गर्छौँ, अब केही गर्दैनौँ। बस हातलाई सिधा कुमको बराबर फैलाउने, तल राख्ने, श्वास भर्दै फैलाउने, श्वास छोड्दै तल। बस गर्दै गरौँ। छोडिदिउँ। अब चाहिँ हातलाई सिधा एकचोटि त एउटा हातलाई माथि, एउटा हातलाई पछाडि, सिधा एकदमै हातलाई तनक्क तन्काएर काटे जस्तो हातले है, तनक्क तन्काएर बस श्वास फाल्दै फाल्दै तल माथि है त। हातले नकुम्चाइकन तनक्क तन्काएर ए एउटा हातलाई माथि लैजाने, एउटा हातलाई पछाडि ढाडसम्म पछाडि पुरा पछाडि लाने। छोडिदिउँ। अब अर्को एकचोटि हातलाई माथि ताली, थाइमा ताली, माथि ताली, थाइमा ताली। यो हाम्रो कुममा आजकल फ्रोजन सोल्डर भन्छ, धेरै समस्या आउँछ यो कुममा, जाम हुन्छ हाम्रो नचलेर। बस यसले धेरै फाइदा गर्छ ल यो विधिले। छोडिदियो। यसलाई पनि एकचोटि अगाडि ताली, एकचोटि पछाडि ताली, अगाडि ताली, पछाडि ताली। छोडिदियो यसलाई पनि। बस हामीले पाँचौँ विधि पनि चौथो विधि पनि पुरा गऱ्यौँ। पाँचौँ होइन, चौथो विधि पनि पुरा गरिसक्यौँ। बस दायाँ बायाँ हलुकासँग ल, आँखा हलुका बन्द, बस बिस्तारै श्वास फाल्दै फाल्दै बस छोडिदियो। अब पाँचौँ विधि है त। गोडालाई थोरै मात्रै फैलाउँ, कुमको बराबर थोरै फैलाउँ। अघि सबै विधिमा हामीले मुख बन्द गरेर नाकबाट श्वास फालेको थियौँ। अबको यो विधिमा नाकबाट श्वास लिने, मुखबाट फाल्ने। फाल्दाखेरि तर्कुला जिब्रोले माथि तर्कुलालाई छुने, दुई दाँतको बिचबाट गरेर सर्पले कला जस्तो गरेर श्वास फाल्छौँ है त। श्वास भर्दै नाकबाट श्वास भरौँ, हातलाई माथिसम्म ल्याउँ, शिरको भागसम्म ल्याउँ, थोरै गोडा खुम्च्याएर श्वास फाल्ने है त। त्यसरी गर्छौँ है, सुरु गरौँ ल। दुई दाँतको बिचबाट श्वासलाई गरेर फाल्ने है। बस श्वास भर्दा नाकबाट, फाल्दा मुखबाट है।
छोडिदिउँ यसलाई पनि। अब चाहिँ नाभिमा धक्का पर्ने गरी हु गर्ने है त। हु गर्दाखेरि तल, हु गर्दाखेरि तल बस्ने, नाभिमा धक्का पुगोस् ल। हामीहरू आवाज पनि नाभिमा धक्का पुग्ने गरी हु गर्ने, घाँटीमा मात्र हु हु होइन ल, घाँटीमा होइन कि नाभिबाट आवाज आउने गरी हु गर्ने। बस श्वास भर्दै माथि हु छोडिदिउँ, छोडिदिउँ यसलाई। गोडा अलिकति फैलाऊ। अब चाहिँ कुमको बडा बराबरभन्दा अलिकति बढी फैलाऊ। अब चाहिँ हामी यसपालि हिउँदोमा पिकनिक जाने कुरा भएछ क्यारे, पहिला भन्दै हुनुहुन्थ्यो होला होइन। बस अब चाहिँ दाउरा चिराउँ ल। बस भारी पुर्याउने गरी है त, आफूले ल हातलाई पुर्याउने है त, एकदमै जोड बलले है, नाभिमा धक्का पुग्ने गरी। छोडिदिउँ, भारी पुग्यो होला है, छोडिदिउँ। अब आफ्नो एक एक भारी पुगेपछि पुग्यो ल, धेरै नगरौँ। बस गोडा यतिकै फैलेको अवस्था, धेरै निहुरिएका छौँ। बस यसलाई पनि ब्यालेन्स गरौँ। आफूले काटेको दाउरालाई भारी पुर्याउने गरी अँगालो भरिहालौँ ल। श्वास भर्दैखेरि, श्वास छोड्दैखेरि अगाडि झुक्ने है, थोरै ताली बजाउने। बस पुरा पुरा अँगालोलाई फिजाउँ, छाती पुरा फैलाउँदै अँगालो पुरै फैलाउँ। श्वास भर्दै श्वास छोड्दै ताली अगाडि। बस आफूले काटेको दाउरा कति हो त्यति बराबर भारी कस्नु होला है। छोडिदियो। बस दायाँ बायाँ हलुकोसँग है, आँखा हलुका बन्द। बस आनन्दपूर्वक पाँचौँ विधि पनि हामीले सकाइसकेका छौँ, पाँचौँ चरण सकाइसक्यौँ। बस अब अन्तिम चरणको एउटा विधि बाँकी। बस आरामले दायाँ बायाँ आफ्नो शरीरको याद हेरौँ कस्तो भएको छ। शरीर हलुको हुँदै गएको छ, स्वस्थ हुँदै गइरहेको छ। बस म ऊर्जै ऊर्जाले भरिएको छु। आनन्द, आफूमा आइरहेको आनन्दको याद, दायाँ बायाँ हलुकोसँग। हजुरहरू थाक्नु भएको छ कि छैन नि? छैन। बस कति राम्रो। मैले बोलेको पछाडि त सुनिन्छ हजुर? सुनिन्छ। बस त्यति भए भइगयो। छोडिदियो। बस अब थाक्नु भए पनि नथाक्नु भए पनि कुर्सीमा चाहिँ बस्नु पर्यो। आरामले कुर्सीमा बस्नु हजुर। ल है, आधी कुर्सीमा बसौँ। मुढा त पछाडि छ, देख्नुभयो कि भएन हेर्नु होला ल। बस हातलाई लग गरौँ एकअर्का माथि, श्वास छोड्दै दायाँ, श्वास छोड्दै बायाँ, तानौँ है त। श्वास आफ्नो हातलाई तानौँ दायाँ बायाँ गरेर श्वास फाल्दै फाल्दै।
छोडिदिउँ, धेरै गाह्रो होला, बसिराखौँ। हातलाई सिधा अगाडि, श्वास छोड्दै दायाँ, सिधा, श्वास छोड्दै बायाँ, सिधा दायाँ, सिधा बायाँ, सिधा दायाँ, सिधा बायाँ, सिधा दायाँ, सिधा बायाँ। बस छोडिदिउँ। घुँडालाई समाउँ, बिस्तारै लचक दिएर अगाडि पछाडि। आहा, बस घुँडालाई लचक्दा दिउँ ल, अगाडि पछाडि गरेर बिस्तारै हलुकोसँग एकैछिन। बस प्रत्येक जोड्ने जोड्नेहरूलाई चलाउनु छ। अब घुँडालाई पछाडि भित्रपट्टि जोडिने गरी गोल गोल गरेर घुमाउँ। थोरै बस्यो जस्तो गरेर घुँडालाई भित्रतिर जोडिने गरी श्वास फाल्दै फाल्दै भित्र जोडौँ, श्वास भर्दै बाहिर। श्वासको क्रियालाई पनि सँगसँगै जोडौँ। अब भित्रबाट बाहिरतर्फबाट ठिकै विपरीत, अघि जुन दिशाबाट गर्नुपर्छ ठिकै विपरीतबाट ल। अब घुँडालाई फेरि गोल गोल गरेर घुमाउँ, छोडिदियो। हातलाई कम्मरमा, बुढी औँला अगाडि राखेर चारवटा औँला पछाडि, बस गोल गोल गरेर कम्मरलाई पनि घुमाउँ। ठिक्क विपरीत दिशाबाट नै घुमाउँ, जुन दिशाबाट गर्नुभएको थियो ठिक विपरीत दिशाबाट पनि है। छोडिदियो। अघि हामीले आरती गर्दा तलसम्म झुकेको थियौँ। अब चाहिँ हाम्रो यो मेरुदण्डको व्यायाम हुने गरी माथि मात्रै ल, हातलाई माथि मात्रै यसो गरेर गोल गोल गरेर माथि मात्रै घुमाउने। बस श्वास लिँदै छोड्दै लिँदै छोड्दै गरेर आरामले रिङ्गाटा चल्न सक्छ। आफ्नो शरीरको याद गर्दै गर्दै रिङ्गाटा चल्यो भने गाह्रो भए पनि टक्क रोकिनु होला। ठिक्क विपरीत दिशाबाट पनि, जुन दिशाबाट गर्नुपर्छ ठिक विपरीत दिशाबाट पनि है, दुवै साइडबाट गर्नुपर्छ। छोडिदिनु। बस दुवै हातलाई कुममा कुइनो जोडौँ, श्वास भर्दै कुमलाई माथि लैजाउँ, हातलाई कुइनोलाई माथि लैजाउँ, तल गाह्रो। श्वास भर्दै माथि, श्वास छोड्दै तल, कुमलाई घुमाउँ है। ठिक्क विपरीत दिशाबाट पनि, अघि जुन दिशाबाट गर्नुपर्छ ठिक विपरीत दिशाबाट है। अब श्वास भर्दै माथि, श्वास छोड्दै तल, बस आरामले छोडिदिउँ। बस छोडिदिउँ। हातलाई अङ्कुशी बनाएर लक गरौँ, एकअर्कामा पन्जालाई लक गरौँ, पछाडि ढाड गर्दनको पछाडि लैजाउँ, श्वास भरौँ, रोकौँ र एकदमै मजाले तानौँ है त। ब्लकेजहरू पुरापुर खोल्न सहयोग गर्छ। बस आनन्दपूर्वक गर्दा श्वास भरौँ, रोकौँ र तानौँ, मजाले एकअर्कालाई रोकौँ।
हातलाई अङ्कुशे बनाऊ, ल गरौँ, श्वास भरौँ, रोकौँ र तानौँ फेरि एकचोटि, छोडिदिउँ। अगाडिबाट पनि गरौँ एकचोटि, यसै गरी अङ्कुशे बनाऊ, श्वास भरौँ, रोकौँ र तानौँ मजाले, छोडिदिउँ। फेरि विपरीत साइडमा अङ्कुशे बनाऊ, श्वास भरौँ, रोकौँ र तानौँ, छोडिदिउँ। बस छैटौँ विधिको पुरा गरेका छौँ। हलुकासँग दायाँ बायाँ एकैछिन विश्राम, लामो र गहिरो श्वास। हामीले योगासन सहितको सञ्जीवनी प्राणायाम 6 चरणको जुन हामीले उठेर गर्नु थियो गरिसकेका छौँ। बस हामी अब दोस्रो चरणमा प्रवेश गर्छौँ। एकैछिन विश्राम, लामो र गहिरो श्वास। आफ्नो शरीर याद हेरौँ कहाँ कहाँ कस्तो भएको छ। बस हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरू सबै सबै चलेका छन्, जोड्ने मांसपेशीहरू सबै चलेका छन्, सबै शरीरका अङ्गहरू स्वस्थ भएको भाव गरौँ ल। बस हामीले जस्तो भाव गर्यो त्यस्तै हुन्छ। हामीले ईश्वरसँग प्रार्थना गर्छौँ नि, बस हामीले जे माग्यो त्यही हुन्छ। राम्रो मागे राम्रो हुन्छ, नराम्रो मागे नराम्रो हुन्छ। बस त्यस्तै भाव, आफू स्वस्थ भइरहेको भाव गरौँ। यही भाव शक्तिले हामीलाई कहाँबाट कहाँ पुऱ्याउँछ। यो याद गर्दै गर्दै दायाँ बायाँ दायाँ बायाँ, बस लामो र गहिरो श्वास, दायाँ बायाँ दायाँ बायाँ गरौँ ल। बस एकैछिन विश्राम, लामो र गहिरो श्वास। आफ्नो शरीरको याद हेरौँ कस्तो भएको छ। बस म पुरा रूपमा स्वस्थ भइसकेको छु, बस म आनन्दित भएको छु, यही भाव। अब हामी नमस्कार प्राणायाम गर्छौँ। आफ्नो कुमको बराबर गोडालाई राखौँ, कुमको बराबर गोडालाई राखौँ। हातलाई नमस्कार मुद्रामा, श्वास हात यसरी फैलिँदाखेरि सूर्य औँला र माझी औँला नछुटियोस्। यसरी फैलिँदाखेरि हात फैलिँदाखेरि कुमको बराबर फैलिने, यति कुमको बराबर फैलाउने है त। फैलिँदाखेरि चाहिँ यति यति यहीँ तल मात्रै यसरी नगर्नुहोस्, कुमको बराबर फैलाउनुहोस्। श्वास छोड्दै घुँडालाई लचकता दिँदै श्वास फाल्दै फाल्दै तल झुक्छौँ, बस बस्छौँ है। यहाँलाई घुँडामा समस्या छ भने सिधै सिधै गर्नु होला। घुँडामा समस्या छ भने घुँडामा कसैलाई समस्या हुनसक्छ। यदि सुगर प्रेसर मुटुको रोग छ भने हलुकोसँग बिस्तारै गर्नु होला, जोड बलले नगर्नु होला। अरू सबैले पुरापुर गर्न सकिन्छ ल। बस आनन्दपूर्वक यहाँहरू सायद अभ्यस्त हुनुहुन्छ, गर्दै गरौँ ल। एकैछिन गर्छौँ हामी, होला सँगै 5 मिनट मात्रै गर्छौँ हामी। मुख बन्द, नाकबाट मात्रै श्वास फाल्ने, आँखा हलुका बन्द ल। घुँडामा समस्या छ भने घुँडालाई नकुच्च्याऊ है। समस्या छैन, यहाँलाई सुगर प्रेसर पनि छैन भने आरामले पुरापुर गर्न सकिन्छ है। घुँडामा समस्या छ, घुँडा दुखेको छ भने बसेर पनि गर्न सकिन्छ है। यो विधिलाई आफूभित्र भएको विजातीयताहरू जे जति छ बस त्यसलाई पुरापुर गरौँ। हाम्रो प्राणवायुको अवशोषण गर्नु छ, अक्सिजनबाट रोम रोममा पुर्याउनु छ। बस यो विधिले एकदमै फाइदा गर्छ ल। बस यो प्राणायामको राजा हो नमस्कार प्राणायाम। बस आनन्दपूर्वक गरौँ ल। बस खुसी भावको साथ, मुहारमा प्रसन्नता भाव, खुसी भाव, बस आनन्दपूर्वक।
गर्न अभ्यस्त हुनुहुँदो रहेछ, कति राम्रोसँग गर्नुभएको छ। ल बस, अब एकैछिन गर्दै गरौँ। बस श्वास फाल्ने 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 है, श्वास फाल्न जोड, लिनलाई कुनै जोडबल गर्नु परेन। बस दिनुको याद गरौँ ल। बस हामीले आफ्नो घरमा कहिलेकाहीँ किचनमा चल्दा चल्दै कहिलेकाहीँ चिनी सिद्धियो, मानिलिनुहोस् चिनी सिद्धियो, अब हामी कचौरा बोकेर छिमेकको घरमा चिनी माग्न जाउँ, सम्झिनुहोस् त त्यो बेला कति मन भारी हुन्छ। बस त्यस्तै गरी छिमेकी हामी कहाँ चिनी माग्न आउनु भने दिन कति सजिलो हुन्छ, मन हलुको हुन्छ। बस त्यस्तै याद, बस दिनुको याद गर्दै गर्दै ल, बस श्वासलाई पुरापुर फाल्दै, बस यो प्रकृतिलाई आफूभित्र भएको विजातीय तत्त्व श्वास मार्फत पुरापुर फालौँ ल। बस आनन्दपूर्वक। अब एकैछिन मात्र ल, बिस्तारै बिस्तारै गतिलाई कम गर्दै गर्दै जाउँ, गतिलाई कम गरौँ ल, झ्वाट्ट नरोकौँ, गतिलाई कम गर्दै गर्दै जाउँ बिस्तारै। बस टक्क रोक्यौँ, एकैछिन विश्राम, एकैछिन विश्राम। हेरौँ त, हामीले 5 मिनटको यो नमस्कार प्राणायाम गऱ्यौँ। आफूभित्रभित्रको भएको जे जति तनाव छन् सञ्चित तनावलाई निष्कासन गऱ्यौँ, प्राणवायुको अवशोषण गऱ्यौँ, मुटु फोक्सोको सफाइ गरेका छौँ। बस आफूभित्र आनन्दै आनन्दले भरिएको छ, ऊर्जै ऊर्जाले भरिएको छ। विजातीय तत्त्वहरू जे जति छन् म भित्र बस पुरापुर फालेको छु। रोम रोममा अक्सिजनको मात्रा पुगेको छ। बस म आनन्दै आनन्दले भरिएको छु। बस मेरो शरीर स्वस्थ भइरहेको छ। यही भाव। एकैछिन विश्राम, लामो र गहिरो श्वास, लामो र गहिरो श्वास, लामो र गहिरो श्वासको साथ सहज अवस्थामा आऊ। अब हाम्रो सर्वाधिक महत्त्वपूर्ण फेरि अर्को पहिले एउटा, बस हामी आफ्नो काम क्रिया कामकाज जे जति छन् आफूभित्र गुम्सिएर बसेको अवस्था, आफूले व्यक्त गर्न नसकेको अवस्था जे छ, हामी मनुष्य हुनुको कारण हामी एउटा हाँस्य प्राणायाम मात्र आफूलाई खुसी राख्न प्रयास गर्छौँ। हामीले आफ्नो भागदौड कारणले खुसी, आफूभित्र खुसी छ भन्ने बिर्सिसक्यौँ। बस अरूलाई चित्त बुझाउँदा बुझाउँदा, अरूको चित्त बुझाउँदा बुझाउँदै हामीले हाँस्न पनि बिर्सिसक्यौँ। बस त्यसलाई उजागर गर्नु छ, आफूभित्र भएको भित्रको अङ्ग अङ्गहरूको व्यायाम गर्नु छ। यो व्यायाम एकदमै राम्रो छ, हाँस्य प्राणायाम है। भित्रको अङ्गहरू, भित्री पेटभित्रको अङ्गहरूको, विशेष गरी पेटभित्रको अङ्गहरूको धेरै राम्रो व्यायाम हुन्छ। बस हाँस्य प्राणायाम एकदमै खुलेर गरौँ। यो मनुष्य मात्रले पाएको ल, न हामीले जनावरहरू चराचुरुङ्गी हाँसेको देखेका छौँ, न सुनेका छौँ। बस हामी खुसी हुँदा हाँस्छौँ, दुःखी हुँदा रुन्छौँ। जहाँ हाँस्ने मौका पायो बस खुलेर हाँस्थ्यौँ ल। बस यदि यो हाँस्ने विधिमा त शारदा दिदीलाई पो लाउनुपर्छ ल, दिदी पुरै खुलेर हाँस्नुहुन्छ है। बस सुरु गरौँ है त, उठेर मजाले है, उठेर बसेर जसरी हुन्छ पुरा पुरा हाँसौँ ल, एकदम खुलेर है त।
बिस्तारै बिस्तारै रोकियो, बिस्तारै बिस्तारै रोक्यो। बस, शान्त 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 ल, बस रोक्यो ल। हेरौँ त, मात्रै 3 मिनट हाँसेका छौँ ल हामीले त। एकदम 3 मिनट हाँसमा पनि हेरौँ त हाम्रो पेटभित्र कति आनन्दको महसुस भएको छ। सबै खुला सबैको व्यायाम भयो। बस एकैछिन महसुस गरौँ ल। बस, यति खुसी उमङ्ग भएपछि पनि बस्न पाइन्छ भने हजुर खुसी भए यस्तो उठ्ने र नाच्ने पो हो त। खुसी हुँदा हुँदै बस्न पाइयो र पाइयो। उठाउँ हजुर, उठाउँ, बस।
哦，对，
हामी पुरापुर स्वस्थ भइसकेका छौँ ल। अब त न त अब बस्न पाइएन।
快了，嗯，
बस आफू यस्तो मजाले आनन्दले खुसी भइसकेका छौँ, हाँसिसकेका छौँ, आफूभित्र आनन्दै आनन्दले ऊर्जाले भरिसकेका छौँ।
अच्छा।
अब नरोकिदिउँ ल, बस एउटा गीत मजाले खुलेर नृत्य गरौँ, 2-4 5 मिनट लगभग। त्यसपछि हामी एकछिन है खोलेर है यहाँहरूसँग आउँदाखेरिको यो आनन्द खुसी है मलाई पनि रमाइलो लाग्यो। बस नगिन ठुलो हुन्छ कि सानो बनाउनुपर्छ? 5 मिनट मात्रै गर्छ ल, धेरै बेर गर्दैनौँ। हाँस्नु मर्दिनँ है, शब्द शब्दमा पनि ध्यान दिउँ ल।
प्रतिकूलता बिना कुनै सिर्जना बढ्दैन।
सहज रूपमा बसौँ ल, आफ्नो म्याटमा बसौँ, सहज रूपमा बसौँ। तातो नानो लुगा पहिर्यौँ, चिसोको समय छ, आँखा धेरै नखोलौँ। अब हामी सर्वाधिक महत्त्वपूर्ण क्षण ऊर्जा ध्यानको समयमा छौँ। आफूभित्र आएको यो ऊर्जालाई आनन्दमा परिणत गर्नु छ। बस आँखालाई धेरै नखोलौँ, बस सहज रूपमा बसौँ। बस आफ्नो आसन चयन गरेर सहज रूपमा बसौँ ल। सुखासनमा बसौँ, सबैलाई सहज हुन्छ, सुखासनमा बसौँ। टाढ गर्दन, शिरलाई सिधा राखौँ, हातलाई ज्ञान मुद्रामा, चोरी औँला र बुढी औँला टपक्क जोडेर घुँडामाथि आकाशतर्फ फर्काएर राखौँ। लामो र गहिरो श्वास, आँखा हलुका बन्द। बस हाम्रो सबभन्दा धेरै ऊर्जा बहने क्षेत्र आँखा हो। बस त्यसैले आँखालाई हलुका बन्द गरौँ। लामो र गहिरो श्वास, श्वासलाई एकदमै बिस्तारै ल्याउँ, बिस्तारै छोडौँ। बस श्वास आउँदै जाँदै गरेको श्वासको याद। श्वासलाई यति बिस्तारै ल्याउँ, यति बिस्तारै ल्याउँ कि छिमेक त के आफूलाई पनि थाहा नहोस्। बस श्वासलाई लामो र गहिरो श्वास लिँदा मेरो शरीर फुलेको जस्तो महसुस होस् र श्वास छोड्दाखेरि शरीर खुम्चिएको जस्तो महसुस होस्। बस बेलुन जस्तै गरेर ल, शरीर लिँदा श्वास भर्दा पुरापुर फुलेको जस्तो होस्, छोड्दा खुम्चिएको जस्तो महसुस हुने गरी। बस श्वासलाई पुरापुर ल्याउँ, पुरापुर छोडौँ। बस जो मित्रहरू शवासनमा जानुभएको छ, आफ्नो घुँडाको दूरीलाई एक बित्ताको दूरीमा फैलाउँ। हातलाई कम्मरको दायाँ बायाँ आकाशतर्फ फर्काएर छोडिदिउँ, लु छोडिदिउँ ल। कुनै मुद्रा बनाउनु पर्दैन हातको। आँखा हलुका बन्द, लामो र गहिरो श्वास। बस आनन्दपूर्वक लामो र गहिरो श्वास आउँदै जाँदै गरेको श्वासको याद। बस लामो र गहिरो श्वास आउँदै जाँदै गरेको श्वासको याद, साथमा आफ्नो शरीरको पनि याद। हेरौँ त आफ्नो शरीर कस्तो भएको छ। एकैछिन निहालिरहौँ, बन्द आँखा, आफ्नो शरीरको याद गर्दै गर्दै निहालिरहौँ। शरीर बिस्तारै बिस्तारै स्थिर स्थिर हुँदै गइरहेको छ। बस यसैको याद एकैछिन। अब श्वासलाई न लामो गर्नु छ न गहिरो गर्नु छ। बस मेरो मन शान्त हुँदै गइरहेको छ, शरीर शान्त हुँदै गइरहेको छ। अब श्वासलाई पनि बिस्तारै बिस्तारै आफ्नो प्राकृतिक रूपमा छोडिदिउँ, जस्तो आउँछ त्यस्तैमा, न लामो गर्नु छ न गहिरो गर्नु छ। यदि मनमा विचार चल्यो, मन चल्यो भने लामो र गहिरो श्वास गरौँ र बिस्तारै सहज अवस्था पाऊँ। बस अब बिस्तारै श्वासलाई छोड्ने, बिस्तारै, बस कुनै सहज प्रक्रियामा ल, बस प्राकृतिक रूपमा, न लामो गर्नु छ न गहिरो गर्नु छ। बस आफ्नो शरीरको याद, मेरो शरीर पुरै पुरै शरीर, अङ्ग अङ्ग प्रत्यङ्गहरू, जोड्नेहरू सबै सबै चलेका छन्।
मांसपेशीहरू सबै चलेका छन्, भित्री अङ्गहरू जे जति छन् सबै सबै चलायमान भएको छ। बस म ऊर्जै ऊर्जाले भरिएको छु। म स्वस्थ छु। मेरो शरीर शिथिल शिथिलको महसुस गरेको छु र पनि हलुको महसुस गरेको छु। बस बन्द आँखा, आफ्नो शरीरको याद, एकैछिन विश्राम। बस आफ्नो शरीरको याद हेरौँ त, पुरै पुरै स्वस्थ भइरहेको छ, हलुको भएको छ। धरती माताको काखमा बसेको छु, सुतेको छु र पनि मेरो शरीर आकाशमा उडे जस्तै हलुको महसुस गरिरहेको छु। बस मेरो शरीरमा कुनै भार छैन, शरीरको कुनै भार छैन। म बस ओजन कम कम हुँदै गएको हलुको महसुस भइरहेको छ। बस आँखा बन्द नै छन्, बन्द आँखा जस्तो दृश्य देखिन्छ एकटकले निहालिरहँ। अँध्यारोदेखि अँध्यारो, उज्यालोदेखि उज्यालो, रङ्गी बिरङ्गी केही देखिए बस सबैप्रति स्वीकार भावको साथ एकटकले निहालिरहँ, कुनै प्रतिकार नगरौँ। बस स्वीकार भाव सबैप्रति। मेरो कानले कोही बोलेको जस्तो आवाजहरू सुनिरहेको छु, चराचुरुङ्गी कराएको आवाज, केही जनावरहरू कराएको आवाज हुनसक्छ अथवा सङ्गीत बजेको होला। जे जस्तो छ सबैप्रति स्वीकार स्वीकार भाव, बस कुनै प्रतिक्रिया नगरौँ। जे भइरहेको छ स्वीकार भाव, बस म स्वस्थ छु भन्ने भाव। र यो सङ्गीत बाहिर मात्रै सङ्गीत बजेको छैन, म भित्र पनि कुनै सङ्गीत बजेको हुनसक्छ। बस त्यो भित्रको सङ्गीतलाई समाउने कोसिस गरौँ। बस आनन्दपूर्वक त्यो भित्री सङ्गीतलाई श्रवण गरौँ, आनन्दपूर्वक एकैछिन विश्राम। मेरो शरीरले केही स्पर्शको महसुस गरेको होला, तातो चिसो अथवा जे महसुस भइरहेको छ, अथवा मेरो छालाले कपडाले छोएको महसुस होला अथवा शरीर जमिनमा छुँदाखेरिको महसुस होला, केही अनुभव स्पर्श गरिरहेको छालाले, बस त्यो स्पर्शको याद। हामी बाहिरी खुल्ला चौरमा छौँ। बस हाम्रो नाक दुवै नासिकाबाट सुगन्धहरू आइरहेका छन्। बस त्यो सुगन्ध जे जस्तो आइरहेछन् सबैप्रति स्वीकार भाव। बस एकैछिन विश्राम। बस ममा आनन्दै आनन्दले भरिएको छ, म स्वस्थताले भरिएको छु, म पूर्ण रूपमा स्वस्थ छु, म खुसी छु, म आनन्दित छु, यही भाव। साथमा म ऊर्जै ऊर्जाले भरिएको छु। यो ब्रह्म मुहूर्तको ऊर्जा म भित्र प्रवेश गरिरहेको छ शिर मार्फत। बस म यो ऊर्जै ऊर्जाले भरिएर पूर्ण रूपमा स्वस्थ छु। म आनन्दै आनन्दले भरिएको छु। जब म स्वस्थ हुन्छु, जब म आनन्दले भरिएको हुन्छु, म खुसी हुन्छु। बस यही भाव। र एकैछिन यही आनन्द, यही खुसीमा एकैछिन एकाकार हौँ, एकाकार हौँ, यसैमा रमाउँ, यसैमा झुमाउँ। एकैछिन विश्राम, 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 शान्त, शान्त, शान्त। हरि ओम।
बिस्तारै बिस्तारै लामो र गहिरो श्वास, लामो र गहिरो श्वास। आफूभित्र गइरहेको चेतनालाई बाहिर शरीरतर्फ फर्काउँ। हात खुट्टाका औँलालाई बिस्तारै चलाउँ। हात खुट्टाका औँलालाई बिस्तारै चलाउँ।
मर्नु कतै बाँच्नु कतै, बस्नु
जो मित्रहरू शवासनमा हुनुहुन्छ दाहिने कोल्टे फर्केर देब्रे हातको सहायता उठेर सहज आसनमा बस्नु। आँखा सहज बन्द नै छन्, बसेकै छिन्, यही गीतको भावमा त्यो गर्नु ल।
कतै, आशा निराशा हाँसो र आँसु टिएर बस्नु सबै, यति मात्रै हो कि जीवन, अरू केही छुट्यो जिन्दगीको एउटा दिन आज पनि बित्यो, आज पनि बित्यो।
लामो र गहिरो श्वास, लामो र गहिरो श्वास, लामो र गहिरो श्वासको साथ सहज अवस्थामा आउँ। दुवै हत्केलालाई एकअर्कामा प्रेमपूर्वक घर्षण गरौँ। हत्केलामा तातो न्यानो ऊर्जा महसुस हुने गरी एकअर्कामा प्रेमपूर्वक घर्षण गरौँ ल। हत्केलामा आएको त्यो तातो न्यानो ऊर्जालाई आफ्नो दुवै आँखामा प्रदान गरौँ। मुहारमा पनि लगाउन सक्छौँ, लगाउँ र बिस्तारै मुसुक्क मुस्कुराउँदै हत्केला हेर्दै हेर्दै आफ्नो नयनहरू खोलौँ। हरिओम। विधिको अन्त्य अन्त्यतिर छौँ। समय 6:18 भएको छ, थोरै समय बढी भइसकेको छ यहाँहरूलाई। बस कस्तो लाग्यो आज मेरो पहिलो कक्षा? म सुशील श्रेष्ठ इमाडोलबाट, म त्यहीँ इमाडोलमै हाम्रो प्रयोगशाला हामीले छुट्टै खोलेका छौँ, त्यहाँ छौँ। सानो गाउँमा पनि जान्छु, टाउखेलमा पनि जान्छु, अनलाइनमा पनि चलाउँछु, अलिक व्यस्त छु त्यसैले कहिलेकाहीँ। अनि त्यो हप्ताको 2 दिन अझ हाम्रो सुनिलजी जस्तो चाहिँ हुनुहुन्छ नयाँ प्रशिक्षकहरू, उहाँहरूसँग सहजीकरणको लागि हप्ताको 2 दिन पनि त्यहाँ पनि बस्नुपर्छ, अलिकति व्यस्त छु। बस आज चाहिँ फुर्सद भएको भएर हाम्रो प्रयोगशाला आज बन्द गरेको छ। त्यो बन्द भएको भएर यहाँ आउनलाई मैले जोडबोड गरेँ। दिदीले अस्ति आग्रह गर्नुभएको थियो, त्यो दिदीलाई आग्रहलाई स्वीकार गरेर यहाँसम्म आएको छु। बस यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यति राम्रो उपस्थिति, यो ऊर्जावान समय ठाउँ छ, यस्तो राम्रो ऊर्जा भएको छ। यहाँहरू सधैँ आइदिनु होला, गरिदिनु होला। कस्तो लाग्यो एक दुईजनाले केही भनिदिनु होला, थोरै समय मात्र ल। समय 6:18 19 भइसकेको छ। केही छ यहाँहरूलाई भन्नुपर्ने, केही छ? कस्तो लाग्यो? मेरो त पहिलो कक्षा हो।
तपाईँ आइदिनु भयो, एकदम खुसी लाग्यो।
हजुर, धेरै धेरै धन्यवाद। हामी कोही न कोही त आइ नै हाल्छौँ नि, मिलाइहाल्नुहुन्छ उहाँहरूले। केही छ भन्नु हजुरहरूलाई, कस्तो लाग्यो, के भयो, कसो भयो?
एकदम आनन्द।